नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लीलामणि पोखरेल। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, एउटा अनुभवी नेता पनि। उहाँसँग आज म समग्रमा नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, समग्रमा नेपालमा कम्युनिस्टहरू अर्थात् वामपन्थीहरूको वर्चस्व रहेको, संविधान जारी भएको, मधेस आन्दोलनलाई सम्बोधन गर्ने सवालमा संविधान संशोधनको कुरा र समग्रमा विकसित पछिल्लो राजनीतिक घटनाक्रम विश्लेषणात्मक यस्तो ढङ्गको म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
देशको एउटा क्रान्तिकारी पार्टी है कि ठुलो परिवर्तनको मुद्दा लिएर उदाएको माओवादी। माओवादीलाई मानिसको हेर्ने दृष्टिकोण बडा राम्रो साफ सुथरा थियो। एउटा देशभक्त पार्टी हो, क्रान्तिकारी छवि बोकेको पार्टी। अरू कम्युनिस्टहरू कता कता संसदीय दलदलमा भासी, यो चाहिँ अलिक अलग ढङ्गको भन्ने, अनि गरिब एकदम तन्नम मानिसहरूको उद्धार गर्ने पार्टी, उद्धारकर्ताको रूपमा नेपाली जनले बुझेको राष्ट्रवादी देशभक्त पार्टी, गरिबको मसिया भन्छ नि, त्यस्तो ढङ्गले मानिसले बुझ्या। छवि पनि बडा राम्रो, प्रचण्ड जस्तो व्यक्तित्व उहाँले नेतृत्व गरे पार्टी। तर विकास भएको घटनाक्रम हेर्नुहोस् त, त्यस बेला त्यो 52 51 52मा प्रारम्भ भएको माओवादी, 62 63को आन्दोलन, तत्पश्चात पहिलो संविधान सभामा उदाएको तागत अहिले जनताले कुन रूपमा हिसाब किताब गर्न थालेछन्, तेस्रो शक्तिको रूपमा स्थापित भइसक्यो, अझ ओह्राल लाग्ने क्रम जारी छ। बाबुरामजी अलग भइसक्नुभयो, मोहन वैद्यजी उहिले अलग हुनुभयो, विप्लव अलग्गै पार्टी क्रान्तिकारी कुरा गरेर हिँड्नु भएको छ। माओवादी काङ्ग्रेसको फेर समातेर कम्युनिस्टहरूसँगको सहयात्रा पनि छोडेर के भयो? यो सुरुङ युद्धको कुरा गरे 12 बुँदे दिल्लीमा उदायो, अनि पार्टी हेर्दा हेर्दा अब त के भयो के भयो, माओवादी हो कि के वादी हो, मान्छे त खाओवादी रहेछ भन्न थाले। ल बताइदिनुहोस् त, यसको आफ्नो पहिचान परिचय आफ्नोपन भन्न खोजेँ क्या मैले, यो आफ्नोपन भन्ने कहाँ बाँकी रह्यो?
बुझेँ।
तपाईँ लीलामणि पोखरेल बडा स्पष्ट वक्ता पनि हुनुहुन्छ, इन जेनरल तपाईँलाई राजपाटले पनि छोएको छैन, त्यस कारणले यो अलिक खुल्न तपाईँलाई सजिलै होला, अरू धेरै मान्छे खुल्दैन भनेर मैले यो विषय उठान गरेँ।
ठिक छ, ठिक छ, ठिक छ।
कृपया।
धन्यवाद जीवरामजी, तपाईँले बडा महत्त्वपूर्ण प्रश्न पनि उठाउनुभयो। यो माओवादी पार्टीको जीवनका बारेमा आज नेपाली जनताले कसरी हेर्छन्, हिजो कसरी उदाएको थियो, आजको स्थिति के हो भन्ने कुराहरूको जुन प्रसङ्ग कोटाउनु भएको छ महत्त्वपूर्ण छ माओवादी पार्टीकै निम्ति पनि। हामी तात्कालीन स्थितिमा माओवादी युद्ध जे उद्देश्यका लागि अगाडि बढ्यो त्यसले सायद शक्ति सन्तुलनको स्थितिमा युद्ध जित्ने स्थिति भएको भए शान्ति प्रक्रियामा आउँदैन थियो। यसरी पहिले बुझ्नु पर्यो। त्यो युद्ध जित्ने स्थिति नभएर पावर इक्विलिब्रियम भन्छ नि, शक्तिहरूको सन्तुलनात्मक स्थिति भयो। त्रिकोणात्मक सङ्घर्ष थियो राजा, संसदवाद र माओवादी पार्टीको बीचको। त्योभित्र रहेका वामपन्थी पार्टीहरू कतिपय माओवादी आन्दोलन जनयुद्धसँग टु सम एक्सटेन्ट केही हदसम्म एकाकार थिए, कतिपय त्यसका हार्ड एन्ड फास्ट विरोधी थिए। त्यो संसदीय घेराभित्र थिए। एकातिर राजतन्त्र, माओवादी जनयुद्ध, संसदवादी पार्टीहरूसँगको अन्तर्विरोध, त्यो बीचबाट राजतन्त्रले आफूलाई पुनर्शक्तिशाली बनाउन प्रयत्न गरिरहेको स्थिति थियो। यो पहिलेको सिनारियो हो। युद्धले निर्णायक विजय प्राप्त गर्ने स्थिति रहेन। त्यसकारणले यसले टर्न गरेको हो। शक्ति सन्तुलनको स्थितिमा प्राप्त उपलब्धिहरूको रक्षा गर्ने, जनमतको रक्षा गर्ने र परिवर्तनको आकांक्षाको रक्षा गर्ने प्रक्रियाबाट गणतन्त्र र धर्मनिरपेक्षता, सङ्घीयता आदि मुद्दाहरूलाई अगाडि सारेर, समावेशी समानुपातिकका मुद्दाहरूलाई अगाडि सारेर वैधानिक आन्दोलनको विधिबाट अबको पावर शक्ति सन्तुलनमा जानुपर्दछ भनेर त्यो टर्न गरेको स्थिति हो एउटा। त्यो टर्न गरेको स्थितिमा निकै निश्चय पनि तपाईँले भनेको संविधान सभाको पहिलो निर्वाचनमा यो देशको सबैभन्दा शक्तिशाली पार्टीका रूपमा निर्वाचन परिणामका आधारबाट पहिलो शक्तिशाली पार्टीका रूपमा बन्यो। दोस्रो निर्वाचनमा पनि परिणामले तेस्रो आफ्ना केही कमजोरीहरू सहित यसले रियलाइज गरेको छ, महसुस गरेको छ कि हामीले केही गम्भीरतम कमजोरीहरू गऱ्यौँ जसले हाम्रा कार्यकर्ताको व्यवस्थापन, सङ्गठन व्यवस्थापन, युद्धबाट शान्ति प्रक्रियामा आएको सङ्क्रमणात्मक जो अवस्था हुन्छ त्यसलाई व्यवस्थापन गर्न नसकेको स्थिति, आम हजारौं हजार कार्यकर्ताहरू जो युद्धमा पूर्णकालीन बनेर हिँडेका थिए ती कार्यकर्ताहरूको आम व्यवस्थापन हुन नसक्दाखेरि एउटा आत्मरक्षाको भावको विकास भयो र हजारौं कार्यकर्ताहरू विदेश पलायन हुन थाले र आफ्नो स्व व्यवसायका निम्ति, आर्थिक जीवन निर्वाह गर्नका निम्ति पनि उनीहरू आफ्ना केही विकल्पहरूको दिशामा पुग्नु पुगे। जसरी हिजो पूर्णकालीन हुन्थे त्यो पूर्णकालीनको स्थिति रहेन र एउटा ध्रुवीकरणको स्थिति पनि भयो। आमूल परिवर्तन र संसदीय चिन्तन बीचको ध्रुवीकरणको स्थिति पनि रहेको हो। युद्धका एजेन्डाहरूका सम्बन्धमा तपाईँले निश्चय पनि ठिकै भन्नुभएको, युद्धका एजेन्डाका सम्बन्धमा त्यति बेला मूल रूपमा सामन्तवादका विरुद्धको सङ्घर्ष, आर्थिक सामाजिक रूपान्तरण, राष्ट्रिय स्वाधीनताको प्रश्न, यी गम्भीर प्रश्नहरू थिए, मूल मुद्दाहरू नै थिए। सामन्तवादको विरुद्धको सङ्घर्षमा लोकतन्त्रको बहाली, तात्कालीन परिस्थितिमा हामीले सोचे अनुसारको आमूल परिवर्तनको स्थितिमा त पुग्न सक्ने अथवा नयाँ जनवाद स्थापना गर्ने, त्यो बेलाको रणनीतिक लक्ष्य अनुसार नयाँ जनवादको स्थापना गर्न सक्ने र एउटा नयाँ शासन पद्धतिको विकास गर्न सक्ने स्थितिको पावर, शक्तिको त्यो क्षमताको अभाव केही कारणले त्यो टर्न गरेर केही सुधारात्मक ढङ्गले संविधान जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएर त्यो संविधान सभाको विधिबाट जनताका प्रतिनिधिहरूले संविधान निर्माण गर्ने एजेन्डा नै त्यति बेलाको लोकप्रिय एजेन्डा बन्न पुगेको हो। अनि यतापट्टि त्यो संवैधानिक प्रक्रियाबाट राजतन्त्र त युद्ध र आन्दोलनले पूर्ण उन्मूलन भएको थिएन, संवैधानिक प्रक्रियाबाट राजतन्त्र उन्मूलन गरेर गणतन्त्र स्थापना गर्ने दिशा र आर्थिक सामाजिक रूपान्तरणका एजेन्डालाई राजनैतिक संसदीय राजनैतिक दलहरूसँग सहकार्य गर्दै अगाडि जाने बाटो अख्तियार गरेको हो। यो उसको आफ्नो पहिचान हो। अब तपाईँले भन्नुभएका केही प्रश्नहरू छन्, त्यो प्रश्नहरू यो प्रक्रियामा, यो कोर्समा आउँदाखेरि केही पार्टीगत, पार्टीका संस्कार संस्कृति आदिगत केही विकृतिहरू पैदा भएकै हुन्, जसको परिणाम 70 सालको निर्वाचन पछाडिको पार्टीको केन्द्रको मूल्याङ्कन बडा गम्भीर र निर्मम मूल्याङ्कन छ। निर्मम मूल्याङ्कन छ, हाम्रा कहाँ कहाँ कमजोरी भयौँ त, कुन वर्गको हितको निम्ति हामीले आन्दोलनको सुरुवात गरेका हौँ र आज हाम्रो संस्कार संस्कृति, जीवनयापन, जीवन पद्धति, हाम्रो प्रतिनिधित्व, हाम्रो सम्बन्ध, हाम्रा सम्पर्क, हाम्रा उठबस, हाम्रो कार्यशैली कस्तो भयो भन्ने कुराहरूको बीचको त्यसले विश्लेषण गरेको छ। त्यो विश्लेषण अनुसार फेरि हामी रूपान्तरित हुन सक्यौँ कि सकेनौँ त भन्ने प्रश्नमा त्यहीँनिर प्रश्न चिन्ह उठेको छ।
एउटा यसैमा
म यसै पुरा गर्छु त, है, रूपान्तरित हुन सक्यो कि सकेन त, हाम्रा कमजोरी कहाँ थियो, त्यो कमजोरीलाई हामीले हटाएर हामी फेरि शुद्ध बन्ने अथवा हामीले शुद्धिकरण गर्ने अभियान हामी थाल्यौँ कि थालेनौँ त भन्ने हो भने त्यहीँनिर हाम्रा शुद्धिकरणका अभियानहरू हाम्रा पुरा भएका छैनन् र पुरा मात्रै भएनन्, ती शुद्धिकरणका अभियानहरू मूल्याङ्कन एकातिर भए, कार्यान्वयन अर्कातिर भएको यो सही हो। तपाईँले जनताका हिसाब, एज ए पत्रकार तपाईँ त सबभन्दा सचेत नागरिक हो, तर जनताको प्रश्न पनि त्यही हो कि माओवादीले आफ्नो पहिचान विलोप गर्दै गइरहेको छ र कहिलेकाहीँ त यो राजनीतिक परिस्थिति र त्यसको निकासमा जाँदाखेरि त माओवादीले पहिचान हराएको जस्तो स्थिति पनि भएकै हो।
बडा कटु सत्य, तपाईँले कटु वचन भन्नुभयो हो, हाम्रा कमी कमजोरीलाई स्वीकार्नुभयो। अब गर्ने के त बताउनुहोस् त, किनभने के पनि हाम्रो पूर्वतिर एउटा उखान छ के पनि सक्यो बाटो देख्यो, अब के तोक हुन्छ?
अब तपाईँले भन्नु ठिक भयो, एकदम होइन, मैले बुझिसकेँ होइन, त्यो पनि अन्त्य, जीवनको अन्त्य यसरी हुँदैन, किनभने जीवन निरन्तरतामा जान्छ। मैले लिएको चिज मेरा अर्को जेनेरेसनले त्यसलाई अझ राम्रो परिमार्जित ढङ्गले त्यसलाई अगाडि बढाउन सक्छ, किनभने डायलेक्टिक्स भनेको त्यो हो। डायलेक्टिक्सले गलत कुरालाई विस्थापित गर्दै नयाँ कुरा स्थापित गर्ने हो अथवा त्यसमा परिमार्जन गर्ने हो, अव्यवहारिक कुरालाई व्यवहारिक रूपान्तरण गर्ने हो। र यति बेला डिलेमा भन्छ नि, भ्रम, एउटा स्थितिमा रहेको हो माओवादी। तर पावर इक्विलिब्रियम, शक्ति सन्तुलनको स्थितिमा माओवादीको अस्तित्वमाथि चारैतिर हमला, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हमला गर्न थालेको कारणले एउटा परिस्थिति शक्तिहरूको सरकारसँग जोडिएका शक्तिहरूको सन्तुलन मिलाउने दौरानमा सुरुको चरणमा गणतन्त्र स्थापना संस्थागत गरिसकेपछि, संविधान जारी गरेपछि, पहिलो कुरो त संविधान बन्ने नि यही ठाउँमा मैले भनेको थिएँ, संविधान बन्ने नबन्ने अनिश्चिततामा पुगेको छ।
त्यस्तो
एउटा करिस्मेटिक चाहिँ निर्णय भयो भने संविधानको घोषणा हुन्छ, यही भने हौँ मैले, यही ठाउँबाट तपाईँसँगै संवाद भएको बेलामा भने हौँ। र त्यही भयो कि संविधान जारी भयो। संविधान सभाका प्रक्रियाहरूलाई, कतिपय प्रक्रियाहरूलाई बाइपास गरेर भए पनि संविधान जारी हुनुपर्ने स्थिति थियो, जारी भयो। अब जारी भइसकेको संविधान लागू गर्न अप्ठ्यारो परिरहेको छ, जटिलताहरू छन्, थुप्रै जटिलताहरू छन्। त्यो जटिलताका बीचमा लागू गर्नका निम्ति पनि के भनिएको थियो भने मेजर पोलिटिकल की एक्टर्सहरू, पार्टीहरू सहमतिको आधारबाट संविधान लागू गर्ने दिशामा जाउँ है भन्नु भनेको। ए जीवरामजी, मैले पटक पटक भनेको छु, हाम्रो देशलाई स्वतन्त्रतापूर्वक हाम्रो आत्मनिर्णयको अधिकारलाई उपयोग गरेर अगाडि बढ्न धेरै व्यवधानहरू अन्तर्राष्ट्रिय रूपबाट आउने गरेका छन्, बाह्य रूपबाट आउने गरेका छन्। त्यो छिचोल्न, त्यो चिर्नका निम्ति कहिलेकाहीँ के हुँदो रहेछ भने म खेल्छु भन्दाखेरि अरूले खेलाइदिने स्थिति पनि हुन्छ।
होइन, अनि कस्तो यहाँहरू जस्तो अनुभवी, तपाईँहरू जस्तो अनुभव प्राप्त व्यक्ति कस्तो परिवर्तन ल्याएको त, जो निर्णायक हैसियत तपाईँहरू आफू निर्वाह गर्न नसक्ने अवस्था अर्को एक्टरले प्ले गरिरहेको छ, त्यसमा काहीँ न काहीँ जामा पहिरेर नेपाली नेताहरू खेलिरहेछन्।
मैले बुझेँ, होइन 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 होइन, परिवर्तन थियो त्यो होइन होइन होइन, त्यसरी पनि भन्नु अनुपयुक्त होला। किन भन्दाखेरि हामीले संविधान जारी गर्दाखेरि कसैलाई मुटु दुख्यो, पेट दुख्यो, हाम्रा विरुद्धमा नाकाबन्दी भयो। हामीले स्वतन्त्रतापूर्वक निर्णय गर्दाखेरि उनीहरूको अनुकूलताको इच्छा अनुसारको चाहिँ नि हाम्रो निर्देशन अनुसार भएन भनेर उनीहरूले देशको अर्थतन्त्र, देशको सामाजिक सबै आर्थिक सामाजिक सांस्कृतिक सम्बन्धहरूलाई अप्ठ्यारो पर्ने गरिकन मुलुकलाई चाहिँ नि 5-6 महिनासम्म हामी नाकाबन्दी बेहोर्यौँ नि। विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूले हामीलाई धम्की दिए। अहिले पनि हाम्रो अलपत्र परेका छन्। शान्ति प्रक्रिया त हाम्रो देशको आवश्यकता हो नि त। अहिले पनि बेपत्ता छानबिन आयोग र त्यसले गर्नुपर्ने, निरूपण दिनुपर्ने, हैन, मेलमिलाप सम्बन्धी यी सम्बन्धी ती चाहिँ काम गर्नुपर्ने कुराहरूलाई विभिन्न किसिमले हर्डल क्रिएट भएका छन्। हाम्रो सानो मुलुक, ल्यान्डलक्ड मुलुक, त्यसमा अन्तर्राष्ट्रिय शक्तिहरूको स्ट्रेटेजिक पोइन्ट पनि भइरहेको, सामरिक महत्त्वको केन्द्रको रूपमा प्रयोग गर्न थालिएको, पूर्वी युरोपका के अरे पूर्वी एसियाका राज्यहरू सत्ताहरूका विरुद्ध वा त्यसको फेभरमा वा त्यसको एगेन्स्टमा नेपाललाई सामरिक महत्त्वको केन्द्रको रूपबाट प्रयोग गरिआएको कुराहरू यहाँ हामीले बिर्सनु हुँदैन। हामी एउटा बफर स्टेटको स्थितिमा छौँ, यो कुरा पनि बिर्सनु हुँदैन। दुईटा ठुला राजनैतिक व्यवस्थागत भिन्नता भएका, चिन्तन फरक भएका देशहरूका बीचमा पनि छौँ, यो कुराहरू पनि बिर्सनु हुँदैन। त्यसले गर्दाखेरि हाम्रो सानो मुलुकको स्वतन्त्रतामाथि, आत्मनिर्णयको अधिकारमाथि अन्य अन्य किसिमले पनि हस्तक्षेप हुने गरेका छन्। त्यो हस्तक्षेपलाई टलरेट गर्नका निम्ति कहिलेकाहीँ कूटनीतिक प्रयत्नहरू थाल्दाखेरि, कूटनीतिक रूपले म यसलाई व्यवस्थापन गर्छु भन्नु भन्दाखेरि कहिलेकाहीँ हामी कूटनीतिक कमजोर परेको स्थिति पनि देखिएको छ।
त्यो हस्तक्षेप भएको छ भन्ने अनुभूति हुन्छ नि, त्यो यहाँको पार्टी अध्यक्ष प्रधानमन्त्रीले गरे जस्तो बुझिँदैन मान्छेको।
त्यसो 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 त त्यसैलाई सर्फेसमा मात्रै मैले बुझेँ, मैले बुझेको छु।
यत्रो आलोचना भएको छ, अपोजिसन पनि त्यही कुरा उठाइरहेछ,
त्यो सर्फेसमा हेर्ने कुरा र अन्तर्यमा हेर्ने कुराहरूका बीचमा के भिन्नता हुन्छ नि। म मानौ एकछिनको निम्ति मैले के गर्छु मलाई थाहा छैन पछिको कुरो त, अहिलेसम्म म आफ्नो विचार दृष्टिकोणमा दृढ छु। मैले आफूले जे देखेको छु त्यही कुराहरू गरेको छु, जे लागेको छ त्यही कुराहरू। भाषागत रूपमा मैले कहिले अलि नरम गरेँ होला, कहिले अलि आक्रामक गरेँ होला, तर मेरो आफ्नो निष्ठाबाट म अलग भएको छैन भन्ने मलाई विश्वास लाग्दछ। र कहिलेकाहीँ के हुन्छ भने कूटनीतिक पहल गर्ने र राजनीति म यसरी
त्यही निष्ठामा तपाईँ अड्नु भएको छ र त तपाईँ राजपाटमा इन्जोय गर्न पाउनु भएको छैन नि।
होइन, राजपाटमा इन्जोय गर्ने कुराहरू अलग होला। राजपाट मेरो महत्त्वपूर्ण कुरो हो कि मेरो निष्ठा महत्त्वपूर्ण कुरो हो भन्ने कुराहरूको निष्ठासहित पनि
तर नेपाली पोलिटिक्सको ट्रेन्ड त त्यही हो,
निष्ठासहित पनि राजपाट पनि गर्न सकिने हुन्छ होइन। विमति हुने बित्तिकै त्यो राजपाट प्रमुख हुने कि निष्ठा र इमान्दारिता प्रमुख हुने भन्ने कुराहरू पनि छ नेपालको राजनैतिक आन्दोलनको इतिहासमा।
नेपाली जनले चाहिँ त्यो स्ट्यान्डमा रहोस् भन्ने पनि चाहन्छ।
त्यसकारणले एउटा कुरा के देखा पर्यो, यस एकदम ठिक, एउटा कुरा के देखा परेको छ भन्दाखेरि मैले भने कूटनैतिक तरिकाले खेल्न खोज्दाखेरि सायद कूटनैतिक विफलताको कारणले गर्दाखेरि हामी कतिपय अवस्थामा हाम्रै खुट्टामाथि चाहिँ नि छाँट लागेको हो कि आफैले अगाडि बढाएको कुराहरूमा कतिपय अवस्था मैले यो कुराहरू गर्छु भनेर भन्दाखेरि यसको परिणाम दूरगामी परिणाम भन्दा पनि आफूले सदाशयतापूर्वक सोच्ने तर त्यसको अर्थ अर्कै पर्न सक्ने त्यो स्थिति पनि हुन सक्दछ, त्यो पनि देखिन्छ।
ठिक, प्लिज।
है, मैले इन्डिभिजुअली
त यसको दोषी को त? यसको दोषी कसले, दोष जिम्मा कसले लिने त? किनभने हामी त हिजोका दिनमा पञ्चायत जब जब समाप्त भयो 46 पछि के भन्यो भने सबै पञ्चहरूलाई जिम्मा लाग्यो, सब पञ्चायतले ध्वस्त पारेको कुरा हो।
होइन जिम्मा एकदमै यसको नितान्त यसमा यसको लामो कुरा छँदै छैन यसको है,
अनि अब यो राजालाई जिम्मा भनिन्थ्यो, राजा पनि अब 12-14 वर्ष सिद्धियो।
सिद्धियो
अब यो 12-14 वर्ष अगाडि किन यो सबै दरबारले बिगारेको भन्ने कि अथवा यसको जिम्मा कसैले लिने त, को जिम्मेवार हो?
होइन। एउटा कुरा के हुन्छ भने दरबारले बिगार्यो कि भन्ने कुराहरूका सन्दर्भमा पनि त्यसलाई पनि हामीले इतिहासबाट अलग गर्न सक्दैनौँ।
त्यो एउटा पार्ट हो।
मैले उदाहरणको रूपमा लिन्छु। उदाहरणको रूपमा 1962मा आएर भारतीय सेनाहरू कालापानी क्षेत्रमा आएर बसे।
ठिक,
त्यति बेलाको राजपाट कसको हातमा थियो? त्यति बेला राजा महेन्द्रले निरङ्कुश सत्ता चलाएको स्थिति थियो। 62 पछाडि आज त्यति बेला आएको चीनसँगको युद्धको बेलामा भारतले राखेको सेना कालापानी क्षेत्र आज कब्जा भयो। कुनै पनि सन्धि सम्झौता अन्तर्गत कालापानी क्षेत्र गएको छैन। बरु गत वर्ष चीन र भारतका बीचमा लिपु पासलाई प्रयोग गर्ने सन्दर्भमा त्यो एग्रिमेन्ट भएको छ। त्यसको सन्दर्भमा हामीले पनि के भन्यौँ, हामीले प्रोटेस्ट गऱ्यौँ, त्यो त हाम्रो भूभागमाथि तिमीहरू दुई थरीले सम्बोधन गर्न के अरे सम्झौता गर्न मिल्दैन भनेर भन्यौँ। हामीले हिस्ट्रीलाई हेर्ने कुराहरूका सम्बन्धमा आज त्यो
तर सरकारका तर्फबाट त औपचारिक रूपमा कुनै त्यस्तो अगाडि बढेको देखिएन।
होइन औपचारिक रूपमा होइन, त्यो निरन्तरतामा बढेन, त्यो दुःखको कुरो हो। सरकारले त्यति बेला त्यसको बारेमा मेमोरेन्डमका रूपमा भारतीय दूतावासमा के अरे भारतीय दूतावासमा त लिन मानेन, चिनिया दूतावासमा मै आफै पनि पार्टीको तर्फबाट पनि सरकारको तर्फबाट पनि राजदूतलाई बोलाएर त्यसको बारेमा अवेर गराएको, पार्टीको तर्फबाट म आफै राजदूतसँग संवाद गर्नका निम्ति विदेश विभागसँग संलग्न भएर म आफै पनि गएको थिएँ। त्यो फर्मल डकुमेन्ट भनेको त्यही बेला मात्रै हो, त्योभन्दा पछाडि त्योभन्दा अगाडिका कुनै पनि फर्मल डकुमेन्ट बनेनन्। तर 7,53,058 रोपनी जमिन सहित त्यसको अतिरिक्त जमिन पनि के भयो त भन्दाखेरि अहिले हाम्रो सार्वभौमिकतामाथि आँच परेको छ। त्यो हिस्ट्रीले देखाएको हो, कसले कहाँ के गरेको थियो भन्ने कुराहरूका आधारमा हामीसँग यी यथेष्ट प्रमाणहरू छन्। पछिल्लो चरणमा हिजोको इतिहासलाई दोष दिएर मात्रै पुग्दैन, निश्चय पनि हो। आज जसले नेपालको शासन सत्ताको बागडोर सम्हालेको छ त्यही नै रेस्पोन्सिबल हुन्छ, त्यो नै उत्तरदायी हुन्छ, त्योभन्दा बाहेक अर्कोलाई दोष दिएर मात्रै पुग्दैन।
यहाँ
अब तर काम गर्ने सन्दर्भमा गरिने सेबोटेज भन्छ नि, म यसरी हिँड्न थालेको छु तर यहाँ काँडा तेर्साइदिने, थाहा नहुने। फर इक्जाम्पल अहिले विद्युत प्राधिकरणले लोड सेडिङको अन्त्य तिहारको उसमा अन्त गर्यो,
साला खाला मानिस धेरै खुसी पनि छन्।
धेरै खुसी छन्। तर के गरिदियो त भन्दाखेरि केही ठाउँमा के गरिदियो भने ट्रान्सफर्मर बिगारिदिने अभियान चल्यो भनेर फेरि फेसबुकहरूमा आउन थाल्यो। किन त भन्दा त्यो जस डिस्क्रेडिट गर्यो, क्रेडिटलाई डिस्क्रेडिट बनाउनका निम्ति, विकासलाई समर्थन गर्ने होइन, राम्रो चिजलाई समर्थन गर्ने होइन, कसरी बदनाम गर्ने भन्नका निम्ति पनि त्यो थालेको भनेर चाहिँ नि आज सञ्चार माध्यममा सामाजिक सञ्जालमा देखा पर्न थालिरहेको छ। भने यसरी हेर्ने हो त्यो उद्देश्य, तपाईँ कति उद्देश्य पवित्र छ र तपाईँको पवित्र उद्देश्य कार्यान्वयन गर्नका निम्ति तपाईँका अगाडि देखा परेका हर्डल, तपाईँ त अगाडि बढ्नुहुन्छ नि त्यो पवित्र उद्देश्यलाई लिएर, देशको हितमा जानुभएको छ भने अगाडि बढ्नुहुन्छ नि, अगाडि बढ्न नदिनका निम्ति विभिन्न प्रकारका सेबोटेज गर्ने कुराहरू हुन सक्दछन्। हामीले एकताका देख्यौँ यो नाकाबन्दीको पिरियडमा देख्यौँ हामीले। मैले यहाँ पनि भनेको छु, केही नेताहरू बडा चाहिँ नि नक्कली प्वाख लगाएर देशभक्त बनेका देख्यौँ हामीले। हिस्ट्री हेऱ्यौँ भने के हुन्छ भने सबैभन्दा देशद्रोही बनेको छ,
कालो छ इतिहास है, विगत कालो छ।
हो एकदमै कालो छ। महाकाली सन्धि हुँदाखेरि जो राष्ट्रिय हित विरुद्धको असमान सन्धि भयो भनेर हामीले उ गर्यौँ, वर्षको 1 खरब 20 अरब आम्दानी हुने सन्धिको विरोध गर्ने देशद्रोही कि हामीले त्यो आम्दानी गर्नुपर्छ भन्ने के अरे देशभक्त कि हामी देशभक्त भनेर चाहिँ भने
म बडा सम्झिरहेको छु, म त्यस बेला समकालीनको सम्पादक थिएँ, जुन ठाउँमा तपाईँ हिट गरिरहनु भएको छ म झलझल याद गरिरहेको छु।
त्यस कारणले गर्दाखेरि त्यो देखिरहेको छ। महाकाली सन्धि आधा रातमा चाहिँ पार्लियामेन्टबाट पारित गर्ने स्थिति पुग्दाखेरि कोशी गण्डकी सम्झौताहरूका जसले आज भोग्नु परेको पीडाहरूको बारेमा चाहिँ हामीले उ गर्नु पर्दाखेरि ती कुराहरूले बिर्सन्छन् र अहिलेको नक्कली चाहिँ राष्ट्रवादी बन्न पुगिरहेका छन्। तर अन्तर्यमा हो त्यसले म्यानिपुलेसन गर्छ, भ्रम दिन्छ, सतहमा त्यसको गहिराईमा नपुग्नेहरूका निम्ति भ्रम दिन्छ यो कुराहरू। तर केही ल्याप्सेस, कूटनैतिक ल्याप्सेसहरू भएका छन् अहिले पनि भन्नेमा छु म। केही कूटनैतिक ल्याप्सेसहरू भएका छन् जो नगर्दाखेरि के हुन्थ्यो भने देशलाई नोक्सान हुँदैन थियो, नगर्दाखेरि देशलाई नोक्सान हुने कुराहरू आउँदैन थियो। त्यो कूटनीति मैले क्याटेगोरिकली यो भन्ने भन्दा पनि मैले एज एउटा इन जेनरल मैले चाहिँ नि केही कूटनीतिक ल्याप्सेसहरू भएका छन्।
यहाँले माओवादीले उठाएको मुद्दा र के का खातिर माओवादी जनयुद्धमा गयो र यो परिवर्तन भयो भन्ने सन्दर्भमा तीनवटा विषयलाई यहाँले फोकस गर्नुभएको छ है। जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने एक, आर्थिक रूपान्तरणको कुरा गर्नु, मैले यहाँले बोल्दा बोल्दै यसो नोट डाउन गरेको छु, र राष्ट्रिय स्वाधीनता, यो तीनवटा विषय सरस्वती यसो हेर्नुहोस् त, निर्णायक हैसियत हाम्रा नेपाली नेताहरूले गुमाएको, निर्णायक क्षमता गुमाएको कुरा मानिसहरू झन् बढ्ता हिजोका दिनमा भन्दा बढेर गएको भनेर कुरा गर्न थाले।
एकदम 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 एकदम।
बुद्धिजीवीहरू सालाखाला यस्तो धारणा राख्न थालेका छन्। एक, जनता सार्वभौम भए भन्ने अनुभव कसरी पनि भएको छैन भने 92%ले मिलेर संविधान जारी भएको, त्यसैलाई काटेर नेताहरूले फेरि आफैले संविधान संशोधन गरेको, अनि यहाँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुनका खातिर संविधान संशोधन त्यो बाँकी 8%लाई सम्बोधन गर्ने गरेर संविधान संशोधन गर्छु भनेर कमिटमेन्ट जनाएको। तीन बुँदामा पहिलो प्राथमिकता, पहिलो बुँदामा।
ल ल ल, म यो कुरा बुझेँ।
दुई, तेस्रो राष्ट्रिय स्वाधीनताको तपाईँ कुरा गर्नुहुन्छ नि, त्यो राष्ट्रिय स्वाधीनताका बारेमा कुरा गर्दा मान्छे हाँस्छन् के, नेताहरूको बारम्बारको छिमेकी देशको दौडधुप, तेस्रो देशको राजनेता प्रथम व्यक्ति आउन नछोडेको, 18-20 वर्ष नागेको, त्यही छिमेकी देशको मात्रै आउने र जाने, हाम्राको त पानी पँधेरो भन्दा बढ्ता भएको, यो समग्र हेर्दा मान्छेलाई पचेको छैन। र तपाईँले जुन कुरा भन्नुभएको छ त्यो मानिस स्वीकार्न तयार छैन। ल बताउनुहोस् अब गर्नुहुन्छ के?
ल, अब तपाईँले भनेको कुरा, संविधान हामीले बनायौँ, पार्लियामेन्टको गणितीय हिसाबले 92% रह्यो। हिजो संविधान थियो थिएन? थियो। माओवादी कति थियो त्यति बेलाको पार्लियामेन्टको सदस्य मै हुँ, संसदीय दलको नेता 9 जना थियौँ, तेस्रो लार्जेस्ट पार्टी थियो त्यति बेला पनि, 9 जना मात्रै। 205 सिटमा 9 जना कति प्रतिशत भयो? 205 सिटमा 9 जना। तर त्यति बेला रिकग्निसन भएन। नहुँदाखेरि माओवादीले जनयुद्धको कोर्स लियो। जनयुद्धको कोर्स लिइसके पछाडि कहाँ पुग्यो त? त्यसलाई शेरबहादुरजीले के भन्नुभएको थियो भने त्यति बेला एकचोटि वार्तामा आउने बेलामा, वार्तामा भने माओवादी वार्तामा आउने बेलामा होटलहरूमा चाहिँ नि वार्ताहरू भए। माओवादीको मुखमा 5 स्टार होटलको स्वाद पसिसक्यो, अब जङ्गल जाँदैनन् भन्नु भनेको थियो। म एकदम बडा राम्रोसँग सम्झिन्छु। जुन बेला उहाँले सङ्कटकाल लगाउनु भयो, सङ्कटकाल लगाउने बेलामा मैले क्याबिनेटको मिटिङ बसिरहेको थिएँ, मैले शेरबहादुरजीलाई त्यति बेला भने प्लिज सङ्कटकाल लगाएर देशका जनतालाई दुःख नदिनुहोस् है, किन युद्धमा लडेको त बन्दुक बोकेको छ, राज्यसँग बन्दुक छ, विद्रोहीसँग बन्दुक छ, त एकअर्काको बन्दुक भएकोले एकअर्काले हानाहान गर्छन्, को जसले सक्छ उसैले मार्छ, तर पीडित त जनता हुन्छन्, सङ्कटकाल नलगाउनुहोस्। यसै पनि माओवादीको विरुद्धमा युद्धमा गएको माओवादीको विरुद्धमा त आतङ्ककारी भनिसकेका छ, सङ्कटकाल लागिसकेको छ उसका विरुद्धमा। तर शेरबहादुरजीले मान्नु भएन। उहाँले के भने ट्विन टावरको घटना पछाडि अमेरिकाले संसारभरिका विरोधीहरू आतङ्कवादी भनिदिएको छ, त्यसो भएपछि सखा पारिन्छ भन्नुभयो। त्यसको 10 वर्ष बित्दा नबित्दै एउटा नयाँ परिवर्तन आयो, त्यसलाई रिकग्नाइज गर्नु पर्यो। हामी सानो शक्ति भन्दैमा त्यो कुराहरूलाई इग्नोर गर्नु हुँदैन भन्नेमा एउटा नाम। हामीले संविधान हामीले वैधानिक रूपले भन्न त त्यहाँ नि नियमावलीलाई एकदम सर्टेस्ट रुटबाट निलम्बन गरेर संविधान जारी गरेको छ।
एक
त्यो राइट पार्लियामेन्टलाई थियो क्या, संविधान सभालाई त्यो राइट थियो, जसले आफ्नै नियमावली बनाउने पनि, आफ्नै नियमावली भत्काउने पनि, आफ्नै नियमावली अर्को बनाउने पनि राइट छ नि त। पार्लियामेन्ट निर्वाचित भएपछि त्यो राइटको प्रयोग गर्छ नि, सभरेन्टीको प्रयोग जनताले गर्ने सभरेन्टीको प्रयोग भने त्यसरी नै हो। त्यही राइट प्रयोग गरेर संविधान सभाले के गर्थ्यो त भन्दाखेरि सर्टकट संविधान जारी गर्ने निर्णय गर्यो, जारी गर्यो। त्यसमा 92% भयो। मुद्दा त केही बाँकी रहेछन् नि, हामीले यसरी पनि बुझ्नु पर्यो। मधेस नेपालको हो, यसरी पनि बुझ्नु पर्यो। मधेस नेपालको हो अथवा तराई नेपालको हो, नेपालको भूभाग हो, त्यहाँका बासिन्दाहरू पनि नेपाली हुन्। त्यसलाई प्रोभोक गरेर त्यहाँभित्रको कतिपय चिजलाई कतिपय यो त नेगोसिएसनमा आएको संविधान त कसैको एउटा राजनीतिक शक्तिको मात्रै विचार रिफ्लेक्ट भएको छैन, सबै कुराहरू छैन, सम्झौताको दस्तावेजको रूपमा आयो। सम्झौताको दस्तावेजको रूपमा आउने बित्तिकै मेरा कुरा पुरा भएनन् भन्ने त्यो त व्यवहारिक हुन्छ। माओवादीले 56वटा बुँदामा चाहिँ विमति राखेर जारी गरे, संविधान जारी गर्न सहमति भएको छ। माओवादीले होइन यो मेरो संविधान, मेरो त 56वटा बुँदा विमति छन्, यो संविधानको स्वामित्व लिँदैन भन्ने हो भने त बढी अधिकार भयो, बढी अधिकार दियो, बढी चाहिँ नि माओवादीको पक्षमा गयो भनेर नेपाली काङ्ग्रेसले विमति जाहेर गरेको छ। एमाले त्यसरी विमति जाहेर गरेको छ, मधेसवादी, जनजाति, दलित आदिहरूले जाहेर गरेपछि संविधान कसको हुन्छ? कसैको पनि हुँदैन। त्यस कारणले स्वामित्व लिने सम्बन्धमा सबै राजनैतिक दलहरूले लियौँ र नपुगेका मुद्दाहरू, नपुगेका विशेष कुराहरू छन् भने हामीले संविधान संशोधन गरेर त्यसलाई व्यवस्थापन गरौँ। संविधान संशोधन, अन्तरिम संविधान 19 दिन पछाडि, 21 दिन पछाडि हामीले संशोधन गरेका थियौँ। अन्तरिम संविधान आन्दोलन पछाडिको निर्माण भएको 21 दिन पछाडि हामीले अन्तरिम संविधान संशोधन गरेका छौँ। त्यसकारण आज पनि कतिपय मुद्दाहरू संशोधनबाट हल गर्न सकिने कुराहरू छन्।
भनेपछि त्यो जनताको चाहना सम्मत काम हुन खोजिरहेछ भन्न खोज्नु भयो
मतलब सबै होइन, मैले कसरी भन्नु खोजेँ, यसलाई कसरी बुझ्नुहोस् भन्दाखेरि कुनै होइन होइन म भन्दैछु, होइन त्यसरी मात्रै हुँदैन, त्यसरी मात्रै जसले चाह्यो उसको अनुकूलको संविधान बनाइदिने हो भने, संशोधन गरिदिने हो भने त त्यसको ओरिजिनालिटी अरूले चाहेको त हराउने भयो नि त।
होइन? जनता सार्वभौम, जनता जे चाहन्छ त्यसलाई कार्यान्वयन गर्न
त्यस कारणले समस्यालाई सम्बोधन गरिदिनु पर्यो जहाँ क्रक्स म्याटर्स, समस्याको केन्द्रीय विषयवस्तु छ। मधेसलाई हामीले अधिकार दिएन भन्न भनेका छन्, अधिकार भएको कुरालाई इङ्गित गरिदिने, केही कुराहरूका पहिचानका प्रश्नहरू उठेका थिए, प्रतिनिधित्वका प्रश्नहरू उठेका थिए, केही कुराहरूलाई हामीले हाम्रो देशको प्रतिकूलतामा नजाने गरिकन व्यवस्थापन गर्ने, निषेध गर्न थाले होला। यो यही ठाउँमा यही असन्तुष्टिको बीचमा खेल्ने काम गर्दछन्। संविधान निर्माण गरेर
निषेध गर्नु हुँदैन, तपाईँले भन्न खोज्नु निषेध गर्नु हुँदैन, त्यो आवाज उठेपछि त्यसलाई सम्बोधन गर्नुपर्छ भन्न।
निषेध हो, सम्बोधन गर्ने तरिकाहरू भिन्न भिन्न हुन सक्छन्।
मैले यसै एउटा विषय चाहिँ जोडिदिइहाल्छु प्लिज।
मैले एकैछिन संविधान गर्ने तरिकाहरू भिन्न भिन्न हुन्छन्। संविधान सार्वभौम संविधानलाई कायम राखेर कानुनद्वारा पनि व्यवस्थित गर्ने कुराहरू हुन्छ भने कतिपय संविधान भने ढुङ्गाको अक्षर होइन, परिवर्तन गर्न नसकिने, त्यो फ्लेक्सिबल हुन्छ, फ्लेक्सिबल हुने संविधानलाई करेक्सन गरिनुपर्ने हुन्छ। अब एउटा कुरा यही सन्दर्भमा तपाईँले भनेको कुरा अब यहाँ के आउँछ भनेर चाहिँ मैले अघि पनि भनेको थिएँ। आज संवैधानिक अङ्गका प्रमुखहरू देशको बोनाफाइड सिटिजन मात्रैले त्यो अङ्गको प्रमुखहरू हुनुपर्दछ भन्ने आज चाहिँ जबरजस्ती आवाज उठायो। अहिलेको संविधानले त्यही कुराहरू जारी गर्यो। संविधानको तपाईँको अहिले धारा 289 मा के गरिदियो त भन्दाखेरि राष्ट्रपति, उपराष्ट्रपति लगायतका मेजर संवैधानिक प्रमुखहरू यो देशको बोनाफाइड सिटिजन हुनुपर्दछ।
धारा 289 वर्तमान संविधानको 289।
यस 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 289 मा भनिदियो। यो भनिसके पछाडि यहाँ के प्रश्न उठ्यो त भने अङ्गीकृतले संवैधानिक अङ्गको प्रमुख गर्न पाउने कि नपाउने भन्ने प्रश्न उठ्यो। अङ्गीकृतले, अङ्गीकृत भनेको देशले दिने सुविधा हो, अधिकार होइन। देशले, म अमेरिकामा गएँ भने अमेरिकाको कानुनले मलाई कति सुविधा दिन्छ त्यो प्रयोग गर्ने हो। अमेरिकाको कानुनमा पुगेर अमेरिकामा बसेर मैले अमेरिकाका जनताले जति अधिकार प्राप्त गरेका छन् मैले पनि त्यति अधिकार प्राप्त गर्नुपर्छ भनेर मैले पाउँदैन। त्यसैले यो अहिलेको यो संविधानले संविधानको धारा 289 व्यवस्था गरेर के गर्थ्यो त भन्दाखेरि यो देशका वंशजको आधारले वा जन्मको आधारले नेपाली बोनाफाइड सिटिजन बनेका, नेपाली सिटिजन बनेका व्यक्तिहरू मात्रै संवैधानिक उसमा चाहिँ नि नियुक्ति हुन पाउँछन् भनेर भनिदियो।
तर त्यसमा अब संशोधन गर्ने कुरा आएन नि त, सहमति त्यसतर्फ उन्मुख छ भन्न थालियो।
अब म भन्दै म त्यही कुराहरू हो त, सुन्नु न। अब तर 47 सालको संविधान हामीले अन्तरिम संविधान आन्दोलन पछाडि बनाएको संविधानले के गरिदिएको थियो त भन्दाखेरि नेपालको नागरिकता प्राप्त गरेका, एकातिर त वंशजको आधारले नागरिकता, जन्मको आधारले नागरिकता प्राप्त गरेका, र अर्कोतिर के हो त भन्दाखेरि अङ्गीकृत नागरिकता गरेको व्यक्ति 10 वर्षसम्म नेपालमा बसोबास गरेमा उसलाई नियुक्तिमा कुनै बन्देज हुने छैन भनेर भनिदियो। यसले के देखा पर्यो त भने अङ्गीकृत व्यक्तिले पनि 10 वर्ष पछाडि चाहिँ संवैधानिक अधिकारको प्रयोग गरेर उसले नेपालको संवैधानिक निकायको प्रमुखहरूको नियुक्तिबाट चाहिँ निर्वाचित हुन पाउँछ भनेर भनिदियो।
हर कोही पदका लागि बाधा व्यवधान भएन,
हर कोही पत्ताले बाधा व्यवधान छैन हो, त्यसको करेक्सन हो अहिलेको संविधानमा। अनि होइन 48 सालकै संविधान, 47 सालकै संविधान त्यही कायम हुनुपर्छ भन्नु भनेपछि अङ्गीकृतले पनि देशको संवैधानिक निकायको प्रमुख बन्न पाउनुपर्छ, सुरक्षा निकायको प्रमुख बन्न पाउनुपर्छ, राष्ट्रपति बन्न पाउनुपर्छ, उपराष्ट्रपति, प्रधानमन्त्री बन्न पाउनुपर्छ है। सोझो भाषामा बोलिएन, अघिल्लो संविधानको जे प्रोभिजन छ यथावत राखियोस् भने। अहिले त म के भन्छु भने अघिल्लो संविधानमा गल्ती भएको थियो भन्छु, संसारमा कसैले दिँदैन। अङ्गीकृतलाई त्यो देशको बोनाफाइड सिटिजन सरहको अधिकार कसैले पनि दिँदैन।
महेन्द्र चौधरीहरूको उदय गराउने प्रयत्न हुने भयो भन्ने
अब होइन, त्यसैले त्यस कारणले गर्दाखेरि यही कुरा कम्पेरिजन भएन। अहिले भन्ने बेलामा त अङ्गीकृतलाई देशको सर्वोच्च ऊ चाहिँ नि अङ्गमा, संवैधानिक अङ्गमा चाहिँ नि अङ्गमा नियुक्ति दिनुपर्छ भन्ने हामी कसैको पनि माग छैन भनेर भन्छन् नि, कसैको पनि होइन, हुँदै हुँदैन। मधेसवादी दलका नेताहरूले पनि त्यही भनिरहेका छन्, वक्तव्य जारी गरेका छन्। हामीले मागेकै छैनौँ यो कुराहरू। 47 सालको संविधानको त्यो रिभिजन अन्तरिम 156 155 2 को व्यवस्थालाई कायम गर्नुपर्छ भन्नु भने त के हो त भन्दाखेरि त्यही अङ्गीकृतले पनि देशको संवैधानिक अङ्गको प्रमुख बन्न पाउनुपर्छ भन्ने माग हो नि त। मैले अब यो कुरो यथावत जस्तो माग छ त्यो स्थितिमा रहन सक्दैन भन्ने कुराहरू।
यो तपाईँको धारणा।
अब होइन, मेरो होइन, मतलब अट्छ कि अट्दैन त म के भन्छु भने सुन्नु, मैले बुझिसकेँ।
पार्टी त्यसमा अट्छ कि अट्दैन त? किनभने मधेस केन्द्रित दल, तपाईँ नेता हो, अब जनता लाखौंले हेरिरहनु भएको छ तपाईँ र मेरो बीचको संवाद।
अब अर्को कुरा ठिक छ, अब यो पार्टी अट्छ कि अट्दैन, यो पार्टीको अहिलेसम्म पार्टीले लिएको भर्सन यही हो। म त्यही भर्सनमा, त्यो सार्वभौम सत्य भर्सन हो, त्यही कुरामा म अट्छु, मलाई लाग्छ।
तर आन्दोलन पक्ष विषयलाई सम्बोधन नगरेसम्म मान्दैन, अनि नमाने आन्दोलन जारी रहन्छ, ठेगी खान सक्ने स्थिति हुँदैन।
अब आन्दोलन पक्षसँग मैले सुनेको छु अहिले होइन त्यो अब मैले आन्दोलनको बारेमा, आन्दोलन भनेको कि do or die, मर या गर, गर या मर, अथवा अन्त्यसम्म निर्णायक कुनै सम्झौता छैन भनेर त्यो लड्ने हो भने एउटा पार्ट हो, नेगोसिएसन हो भने के एप्लिकेबल छ, के उपयुक्त छ, के उपयुक्त छैन भनेर त्यसमा सहमतिमा टुङ्गिनु पर्ने हुन जान्छ।
जबकि
अब अहिले मैले सुनिरहेको छु केही चाहिँ त्यसको नियुक्ति हुन पाउने, केही चाहिँ नपाउने गरिकन त्यो प्रकारको संशोधन आउँदैछ भन्ने सुनेको छु। यो पनि हल्ला हो, आधिकारिकता छैन, किनभने पार्लियामेन्टमा प्रस्तुत नभएसम्म त्यसले आधिकारिकता प्राप्त गर्दैन है।
तपाईँ कम्युनिस्टहरू नै एउटा सिकाउनुहुन्छ नि, वर्गीय, क्षेत्रीय, लिङ्गीय, जातीय यस्तो सिकाउनुहुन्छ नि, त्यसले त्यो आफ्नो क्षेत्रको हितको कुरा गरेर त्यो मुद्दा उठान गर्यो, त्यसैमा उसको भोट पनि बढ्छ, जनताको मत उसलाई प्राप्त हुन्छ, त्यसैको आधारमा नेता भइरहेछ।
त्यसो होइन, त्यसो
अनि तपाईँहरूले त्यो विषयलाई सम्बोधन नगरेसम्म
तर तपाईँ यसलाई तपाईँले अलिकति अभ्रंश गर्नुभयो।
प्लिज ल सच्याइदिनुहोस् त।
किनभने कम्युनिस्टहरूले उठाउने वर्गीय मुद्दा भनेको उत्पीडन, आर्थिक, सामाजिक, सांस्कृतिक रूपले उत्पीडन परेका जनताहरू।
त्यो त भन्ने न हो सर, भन्ने न हो,
अहिले सुन्नुहोस् न, मलाई सुन्नुहोस् न, पहिले सुनिदिनुहोस् है, जनताले पनि सुन्नु पर्छ।
सुन्न तयारै छु म।
यो उठाउने प्रश्न जायज हो। उत्पीडनमा परेकालाई राज्यमा समायीकरणको उसमा ल्याउनु पर्दछ, राज्यको अधिकार, राज्यका अगाडि सबै बराबर हुन् भन्ने ल्याउनु पर्दछ भन्ने मान्यता हो। कुनै पनि किसिमले मान्छेमाथि विभेदीकरण हुँदैन भन्ने कुराहरू हो, चाहे क्षेत्रीय रूपले पनि विभेदीकरण हुँदैन, त्यो सही हो। यो समाजमा मैले उठाएको कुराहरू यो मान्नका निम्ति कति गाह्रो पर्दो रहेछ। अब हेर्नुहोस्, ठ्याक्कै यो संविधानले नेपाली नागरिकहरूमाथि कुनै पनि विभेद गरिने छैन भनेको छ हो।
यस,
यही संविधान हो नि त। सुजाता कोइरालाले 50 लाख पाउने उपचारका निम्ति,
तपाईँको सरकारले दिने, उहाँले माग्ने तपाईँको सरकारले दिने, उहाँको पैसा कहाँ खर्च गरौँ भनेर उहाँलाई अझ आपत्ति छ।
म त्यही त मैले भने, मैले त विमति गरिसकेँ। पाउनु तपाईँले भन्नुभन्दा मैले नै भन्छु कुराहरूका बारेमा विभेद गरिने छैन भन्नु भने अनि संविधानले व्यवहारमा किन विभेद गर्ने त?
प्लिज
नेपाली जनताका छोराछोरीले दुर्गम क्षेत्रमा हस्पिटलमा सेटामोल पनि पाएनन् भन्ने समाचार माध्यम तपाईँहरूले आफैले भन्नुहुन्छ। यहाँ औषधि पुगेन, यहाँ डाक्टर पुगेन, यहाँ के अरे झाडा पखाला लगाएको औषधि पुगेन, त्यहाँ चाहिँ केही पनि छैन, स्वास्थ्य कर्मी पनि छैनन् भनेर भन्नुहुन्छ। तर एउटा सम्पन्न व्यक्तिका निम्ति यो राज्यले यो खर्च गर्नुपर्ने आवश्यकता थियो। राज्य भनेको त अक्षम जनतालाई सक्षम बनाउने हो क्या। उसले आफ्नो क्षमताले उपचार गर्न सकेन भने राज्यले त्यसलाई दिइदिने र उपचार गरिदिने र बचाइदिने, जीवन दिने उनको निम्ति आवश्यक थियो। तर मैले भनेको थियो, मैले विमति जाहेर गरेँ, यो बेठिक हो। उनी आफै सम्पन्न थिइन्। हाम्रो प्रधानमन्त्रीजीले अस्ति फायर साइटमा दिनुभएको थियो, मेरो भेट त भएको छैन त्यति बेला। तिनवटा कुरा दिनुभयो तर्क। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता महिला नेत्री सुजाता कोइराला, गिरिजाप्रसाद कोइरालाको छोरी सुजाता कोइराला र पछिल्लो उहाँको त्यसमा मर्म पनि होला, शेरबहादुरज्यूले दिनै पर्छ भन्नु, अनि मैले क्याबिनेटले दिएँ, क्याबिनेटबाट स्वीकृति गरेर गरिदिएँ। यी तिनवटा कुरा भन्नुभएको थियो। त्यही स्वास्थ्य मन्त्री जसले 15 के अरे उसको तुलसी गिरीको उपचारको कुरोहरू गर्दाखेरि 15 लाखभन्दा बढ्ता दिन मिल्दैन भनेर उनले प्रस्ताव अगाडि बढाए। क्याबिनेटले पास गरे गरेन मलाई यकिन भन्न सक्दिनँ, पास गरेन।
पास गरेन भन्ने सुनियो।
15 लाखभन्दा बढ्ता दिनु हुँदैन, किनभने डिस्क्रिमिनेट गर्नु हुँदैन भन्ने कमसेकम त्यो राखिदिए। तर ती स्वास्थ्य मन्त्री आज किन बोल्दैनन् त? ती स्वास्थ्य मन्त्री बोल्नु पऱ्यो नि त। मैले अगाडि बढाउने प्रस्ताव हो, किन क्याबिनेटमा चाहिँ हाई ह्यान्डिङ भयो भनेर स्वास्थ्य मन्त्री बोलेर प्रोटेस्ट गर्नु पर्यो, 50 लाख दिएको विरोध गर्नु पर्यो। आज राष्ट्रियताको ठुल्ठुलो कुरा उठाउने एमालेका नेताहरू छन् नि, पार्टी यो अहिले सरकारले राष्ट्रियता लम्पसारवाद चाहिँ नि अख्तियार गर्यो भन्नेले यो 50 लाखको बारेमा, यो डिस्क्रिमिनेट भएको चाहिँ नि विभेदको बारेमा किन उठाउँदैनन् त?
सुजाताको सवालमा केपी ओलीजी अलिक पोजिटिभ हुनुहुन्छ अरे कि पोलिटिकल कारणले।
अब को को ओलीजी, को को जीहरू पोजिटिभ हुनु, को को जीहरू पोजिटिभ हुनुहुन्छ हो। देशले बिहोर्नु पर्ने, देशलाई भोग्नुपर्ने कुराहरूका बारेमा चाहिँ नि अनि यस्तै चिजहरूको पोजिटिभ बन्ने। अब अहिले मैले सुन्दछु, म त्यसो विरोधमा त होइन, अहिले पार्लियामेन्टमा हिजो चाहिँ नि सांसदहरूको एकजना सांसदले सुविधा वृद्धि गर्नु हुँदैन भने अरू सबैले चाहिँ नि हुन्छ भनेर ताली पिटे, हामीलाई पुगेन भनेर सुनेको छु मैले पार्लियामेन्टमा। हामीलाई कहाँ पुग्छ, हाम्रो हैसियत दिनु पर्यो, हामी नाक थुपेर हिँड्नु पर्दछ, हामी बाटोमा हिँड्दाखेरि धुलोले चाहिँ नि डुङ्ग उडाइदिन्छ, सांसदको हैसियतै भएन, अरूले गिल्ली गर्छन् नेपालका सांसद भनेर त्यो कुराहरू गर्दछन्। मेरो एउटा अनुभव छ।
कृपया
दिल्लीबाट एकजना साथी, नेपाली साथी आउनुभएको थियो, उहाँ दिल्ली रेडियोमा काम गर्नुहुन्थ्यो त्यति बेला, जुन बेला म संसदको सदस्य थिएँ। उहाँ मेरो कोठामा डेरा लिएर बसेका थिएँ, मेरो कोठामा आएर बस्नुभएछ। म राति 9:30 बजे झोला बोकेर लखर लखर अनि कोठामा पस्दै जाँदाखेरि उहाँ आश्चर्य पर्नुभयो, के हो नेपालको सांसद राति 9:30 बजे कोही छैन, एकजना पनि साथी छैन, किन र भने हाम्रो त जीवन त यही हो भन्नु भन्दाखेरि इन्डियामा देख्नु भएको थियो उहाँले, रेड लाइटमा पनि गाडी रोकियो भने ब्ल्याक कमान्डो चाहिँ नि मुस्तेद भएर बस्ने सांसदहरूको सुरक्षाको निम्ति हो। यो विभेद, यो फरक मैले अरू मुलुकहरूमा पनि देखेको छु। त्यस कारणले हामीले हाम्रो जे आर्थिक सामाजिक हैसियत छ त्यो हैसियत अनुसारको हामीले खर्च व्यवस्थापन गर्ने हो,
सुध्रिनु पर्यो नेतृत्व, मानसिक रूपले परिवर्तित हुनु पर्यो, अनि जनताले त्यो पचाउँछ।
त्यही हो। परिवर्तन हुनु पर्यो। नेपाली जनताको एभरेज जीवनसँग कसरी हामीलाई चाहिँ हामीले उ गर्ने, एकाकार गर्ने भन्ने कुराहरूको गर्नुपर्ने त्यो इथिक्स हो।
अब यो बताउनुहोस् त,
अब तपाईँले एउटा कुरा मात्रै, यो एउटा बाँकी थियो, राष्ट्रिय स्वाधीनता र एकदम एकदम अब छोटोमा भन्छु, राष्ट्रिय स्वाधीनता र छिमेकीसँगको दौडधुपको प्रश्न।
प्लिज भन्नुहोस्, इन्सर्टमा भन्नुभयो।
छिमेकीसँगको अति दौडधुप पनि धेरै चिनी खायो भने पनि के हुन्छ भने डायबिटिज हुन्छ कि।
त्यो पनि राम्रो लाग्दैन मलाई। हामी हाम्रो मैले त्यसैले त मैले राम्रो लाग्दैन भनेर त मैले भनिहालेँ नि त्यसमा।
तर नेताहरू गरिरहनु भएको छ, के गर्नुहुन्छ?
एकछिन दौड्नु है होइन, गर्न सक्, म त स्वाभिमान बोल्छु, मेरो बोलीको महत्त्व पनि त होला काहीँ न काहीँ।
गर्न सक्ने तपाईँले यति हो।
ए केही गर्न सक्दैन बोलेर मात्रै के हुन्छ भन्ने कुराहरू पनि होला। तर के हो भने लामो कालसम्म तपाईँले सही कुरा बोल्दै जानुभयो भने एक दिन स्थापित हुन्छ। यो कुरा त सही हो। स्वाधीनताको प्रश्न जहाँसम्म हो, हामीले स्वाधीनतामा खडेरी परेको छ भनेर हामीले भनेकै छौँ, भनेको मात्रै होइन, हामीले त आवाज उठाएका छौँ, जबरजस्त ढङ्गले आवाज उठाएका छौँ। अपर कर्णालीको बारेमा कुरा उठ्यो, यसले देशलाई घात हुन्छ भन्नु भन्यो। अब अहिले भन्छ नि हाम्रा कतिपय नेताहरूले बिजुली बेचेपछि देश धनी हुन्छ भन्ने कुरा, यो कच्चा पदार्थ बेचेर देश धनी भएको काहीँ संसारमा कुनै पनि मुलुक देखाउँछन् भने म स्वीकार गर्न तयार छैन। कच्चा पदार्थ उपभोग गरे, त्यसलाई परिष्कार के अरे परिमार्जित गरेर उपभोग गरेपछि देश धनी हो। बिजुली खपत गरेपछि देश धनी हुन्छ। नेपाली जनताले बिजुली खपत गरेपछि देश धनी हुन्छ, होइन? त्यो देश धनी भयो भने सार्वभौम देश, जनताले यो मेरो सार्वभौमता हो भनेर बचाउन सचेत हुन्छ। अर्को, अधिकार दिएपछि देश टुक्रिन्न भन्ने बुझ्नु पर्यो। अधिकार नदिएपछि देश टुक्रिँदो रहेछ। संविधान बनाउने बेलामा के पहिलो संविधान सभाका सदस्यहरू पूर्वतिर गएछन्, ताप्लेजुङतिर। त्यति बेला स्वतन्त्र लिम्बुवानको कुरा उठेको थियो, अलग लिम्बुवानको कुरो। हामीलाई पृथ्वीनारायण शाहका सन्तानहरूले धोका दिएका हुन्। त्यति बेला हामी एकीकरणमा आएका होइनौँ, हामी त सम्झौता गरेर हाम्रो अस्तित्व कायम राख्ने गरिकन नेपालसँग सहकार्य गरेका थियौँ। त्यसैले मित्र राष्ट्रका सभासदहरू सुझाव लिन आउनु भएको छ भनेर भनेर क्या त्यहाँ ताप्लेजुङको के अरे पाथरको कुराहरू हो। देशको स्वतन्त्रता र स्वाभिमानका सन्दर्भमा तपाईँ जति छ तपाईँमा ताकत, त्यो ताकतका आधारबाट तपाईँ उठाउनै पर्दछ। मैले पनि त्यही कुराहरू उठाउने कुराहरू, कमजोरी भएको छ भने त्यो कमजोरी भयो भनेर हामीले विरोध गर्ने आँट गर्नु पर्दछ। आँट गरेन भने त्यही नै हो स्वाभिमान गुमाउने भन्ने कुराहरूको।
राजनीतिको महिमा र महत्त्व पनि त्यसमा छ कि।
एकदम
म अब तपाईँको ध्यान नि एकदम इन्सर्टमा म है कार्यक्रम अन्तिममा निक्लेर कुरा गर्दा लामो भयो।
ल ल एकदम एकदम ठिक छ, एकदम भइहाल्छ त्यो, त्यस्तै हो।
अब 2074 साल माघ 7 सम्म 3वटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ।
एकदम सही हो, एकदम सही हो।
त्यो गर्नु पूर्व संविधान संशोधन गर्ने भनेर यो सरकारले भनेको छ, तपाईँको पार्टीको पनि कमिटमेन्ट छ। एमाले यस सवालमा सकारात्मक छैन। अब यो संविधानको भविष्य, यो सिस्टम कसरी अघि बढाउला बताइदिनुहोस्। यो दुईटा सबैको पार्ट है,
होइन, एकदम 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 सर्टमा 2074 माघ 7सँग अहिलेको संविधानले दिएको सीमारेखा अन्तर्गत 3वटा निर्वाचन सम्पन्न गर्न सक्नुपर्ने र अर्को राजनैतिक प्रणाली संविधानले व्यवस्था गरे अनुसारको राजनैतिक प्रणाली कायम हुने, अहिले त अन्तरिमकालीन छ, कायम हुने भन्ने हाम्रो सीमारेखा छ। अघिल्लो संविधान सभाले के भनेको थियो? 2 वर्षभित्रमा संविधान बनाउने भनेको थियो कि थिएन? भएन नि त। नभएपछि के भयो? त्यसको म्याद कति थपियो? संविधान संशोधन गरेर 4 वर्ष थपियो, किन निर्वाचित प्रतिनिधिहरू नै थिए। यो बेनिफिट अफ डाउट यो पार्लियामेन्टलाई पनि हुन्छ। मेरो है, मैले देखेको कुरो हो यो बेनिफिट, किन निर्वाचित निकाय छ, जनताले मान्नु नमान्नु अर्को कुराहरू होला। अब म होइन, मैले तपाईँको कुरा मैले बुझिसकेँ है।
यसमा म जोड्न मात्रै खोजेँ है, किनभने भोलि यो बारम्बार तपाईँहरूले जे जे भनिरहनु भएको छ त्यसलाई चाहिँ हामीले संविधान मानिदिनु पर्ने भनेर कुनै नयाँ तागतले थ्रेट गर्यो भने, नयाँ परिस्थिति सिर्जना भयो, राजनीतिले नयाँ कोर्स लियो भने चाहिँ गर्ने के नि?
होइन होइन जीवनजी, मैले त्यही कुरा भन्दैछु, त्यही कुरा मैले भन्दैछु। त्यो त हामीले गर्न सक्ने होला है। अहिले पनि नेसनल कमिटमेन्ट, राष्ट्रिय प्रतिबद्धता भन्छु म, देशका सबै स्टेक होल्डरहरूले राष्ट्रिय प्रतिबद्धता लिने हो भने समस्या त केही न केही भइहाल्छ, लिने हो भने 3वटा चुनाव सम्भव छ, असम्भव भएन। 2टा चुनाव एकैचोटि गर्न सकिन्छ, एउटा चुनाव अलग गर्नुपर्छ।
तर सीमाङ्कनदेखि लिएर मधेसलाई सम्बोधन गर्ने, जनजातिलाई सम्बोधन गर्ने कुरा मिलेकै छैन।
म त्यही भन्दैछु। त्यसैले होइन, तपाईँले भन्ने कुरा संसारमा सबैलाई चित्त बुझाउने कुरा त सम्भवै हुँदैन, सम्भवै हुँदैन सबैलाई चित्त बुझाउने कुरा। किन यो संविधान निर्माणको प्रक्रियामा दुईटा पोलिटिकल पार्टी त बाहिरै हुनुहुन्छ नि, मेजर वामपन्थी पार्टीहरूका किरणजीहरू बाहिर हुनुहुन्छ, विप्लवजीले म मान्दैन विद्रोह गर्छु भनेर भनिराख्नु भएको छ।
अनि त्यसो हो भने उहाँहरूलाई समेत सबै कुराहरूमा चित्त बुझाएर, हरेक कुराहरूमा चित्त बुझाएर चाहिँ सम्भव हुन्छ। उहाँहरूको मात्रै मैले कुरा गरेँ होइन, मधेसको कुरा पनि हो, जनजातिको कुरा पनि हो, सबै कुराहरू हो, सबै कुराहरू। उहाँहरूको अधिकार दिँदाखेरि अर्को अधिकार खोसिन्छ, कसरी सम्भव हुन्छ?
हैन, पेलेर जाने हुती छैन रे नि त।
होइन, त्यो पेलेर जाने हो कि नहुने, हुने नहुने कुरा अर्को हो। मैले त स्टेट is state भन्ने मान्छे हो, राज्य राज्य हो भन्ने मान्छे हो म त। राज्य राज्य हो, राज्यले सामना गर्छ, सकेन भने राज्य ढल्छ, सकेन भने ढल्छ। हिजो दमन गरेर खोजे होइन, त्यही कमल थापा होइन नि हिजो चाहिँ नि दमन गर्ने, हिजो त्यसलाई थेग्न सकेन, पञ्चायत थेग्न सकेनन्, सकेन नि त, नसकेपछि ढल्छ। यो पनि चिरकालसम्म चिरञ्जीवी छ भनेर कसरी भन्न सकिन्छ? सकिन्न। हामीले थेग्न सकेनौँ भने ढल्नु पर्ने स्थिति आउँछ। ढल्दाखेरि सिङ्गो देश र सार्वभौमिकता नेपाली जनतामाथि आघात नपरोस् भन्ने सोच्नु सबभन्दा पहिलो कुरो। बुद्धि भया, ज्ञान भया सबैले सोच्ने त्यही कुराहरू। त्यो ज्ञान
बडा अप्ठ्यारो अवस्थामै, तरल अवस्थामा छौँ भन्नु।
है एकदम एकदम तरल अवस्थामा छौँ। अझै पनि अहिले बनाउने संविधान निर्माण निर्वाचन क्षेत्र अझै बनाउनु बाँकी छ। स्थानीय निकायको संरचनाहरूको चाहिँ त्यो बनाउने चाहिँ बाँकी छ। अझै यो कार्तिक मसान्तभित्रमा प्रतिवेदन आइसकेपछि स्थानीय निकाय त्यो चाहिँ सीमाङ्कन, स्थानीय निकायको कति सङ्ख्या बनाउने हो त्यो कुरा टुङ्गिन्छ भन्ने छ। 2 नम्बर प्रदेशमा त्यो कुराहरू बारेमा केही पनि भएकै छैन, होइन? अरू प्रदेशमा 6वटा प्रदेशमा निर्वाचन हुने, 2 नम्बर प्रदेशमा नहुने स्थिति पनि आउन सक्छ, सेक्टेरियन यो कुरा पनि हुन सक्दछ। त्यसले पैदा गर्न सक्ने परिणाम पनि हुन सक्दछ अर्कोतिरबाट, त्यो पनि हामीले बुझ्यौँ। निर्वाचन भएन भने त्यो क्षेत्रमा के होला, त अरू घुसपैठियाहरूले के गर्लान्, है राष्ट्रद्रोहीहरूले के गर्लान्, होइन, विदेशी तत्त्वहरूले त्यहाँ कसरी खेल्लान्, यो कुरा सबै सोच्नुपर्ने हुन्छ। निर्वाचन त एउटा अङ्गमा नभएर पनि हुन्छ त, हुन सक्दछ। अरूमा सम्पन्न हुने, 6वटा प्रदेशमा हुने, एउटा प्रदेशमा पछि गएर राज्यले गर्ला भन्ने कुराहरू पनि हुन सक्ला, अथवा त्यसबाट पैदा हुने परिस्थितिका बारेमा आकलन गर्नुपर्ने। त्यहाँभित्रका नेसनलिस्ट फोर्सेसहरू जसले संविधान सम्झौताको दस्तावेज हो, अलिकति केही सम्झौता गरेर संविधान संशोधन गरेर भए पनि अधिकारको चाहिँ प्रत्याभूत नभएका ठाउँमा अधिकार प्रदान गरिदिएको कुरा गरेर गर्दाखेरि पनि संविधान चाहिँ के अरे कार्यान्वयन हुन नसक्ने स्थिति पैदा भयो भने त्यो अलग्गै सङ्कटकाल, अर्को नयाँ सङ्कटकालको स्थिति हुन्छ। त्यस कारण अहिले पनि सम्भव छ छनलाई। मैले अघि नै भनिसकेँ, केही सम्भव नहुँदाखेरि यो पनि छ है। श्रीलङ्का 6 वर्ष चाहिँ नि कार्यकाल लम्ब्याएको थियो पार्लियामेन्टले, 6 वर्षको कार्यकाल 12 वर्षको बनाएको थियो। हामी आफै 2 वर्षको कार्यकाल संविधान निर्माण गरेर 4 वर्ष बनाएका थियौँ। हामीले लेख्दै नलेखेको दोस्रो संविधान सभाको निर्वाचन पनि हाम्रै आफ्नै निर्णयले गरेका थियौँ। त्यस कारणले निर्णय पोलिटिक्समा के हो भन्दाखेरि निर्णय गर्ने विधिको खोजी हुन्छ। त्यो विधिको खोजी भनेको सधैँभरि त्यो विधि अन्तर्गत बसे आउँदैन, त्यो विधिहरू बाइपास हुने गर्दछन्। त्यति बेला के भनिन्छ भने सिद्धान्तलाई आवश्यकताको सिद्धान्त भन्ने गरिन्छ। त्यो आवश्यकताको सिद्धान्तले जाने गर्दछ।
म ठ्याक्कै कार्यक्रमको अब समय छैन, एउटा मात्रै छोटकरीमा बताइदिनुहोस् है।
ल ठिक छ, एकदम एकदम एकदम
काङ्ग्रेसको फेर समातेर नेतृत्व मुलुकको गरेको जस्तो जो देखियो, अनि कम्युनिस्टहरूसँग तपाईहरूलाई हस्या र हथौडा जुन रूपमा मानिसले मत दिएका छन्, कम्युनिस्ट सहकार्यको बारेमा मानिस बारम्बार प्रश्न उठाइरहेछन् कि यो चाहिँ के भए?
मैले बुझिहालेँ, अब एकदम सही सहकार्य बुझेँ, ठिक ठिक ठिक। अब यो मेजर कुरा के भयो भन्दाखेरि शान्ति एकदम छोटकरीमा त्यो शान्ति प्रक्रियामा शान्ति प्रक्रियाका कार्यहरू अझै पनि टुङ्गिएका छैनन्।
छोटकरीमा बताइदिनुहोस् है, एकदम मलाई समय छैन, मलाई ऊ आइस।
शान्ति प्रक्रियाका कार्यहरू टुङ्ग्याउने सन्दर्भमा एमालेसँगको सहकार्यमा जटिलता पैदा भयो, केही गम्भीरतम जटिलता पैदा भयो, जसका कारण
त्यो आन्तरिक कारणले कि बाह्य कारण हो?
आन्तरिक बाह्य दुइटै छन्। मैले पनि यो उ गरिनँ, आन्तरिक पनि छन् बाह्य पनि, जटिलता पैदा भयो। त्यो जटिलता पैदा भइसके पछाडि पिस प्रोसेस शान्ति प्रक्रियाका सिग्नेटोरीहरू, की एक्टर्स, मेजर सिग्नेटोरीहरू एकातिर नेपाली काङ्ग्रेस, अर्कोतिर माओवादी, गिरिजाप्रसाद कोइराला प्रचण्ड यसका सिग्नेटोरी नि। प्रक्रियालाई एउटा ठाउँमा पुर्याउनको त सबै पार्टीको भूमिका रह्यो। भएको कारणले गर्दाखेरि यसलाई लजिकल इन्डमा पुर्याउनका निम्ति व्यवधान जहाँबाट भयो त्यो व्यवधानलाई तोड्नका निम्ति त्यो ब्रेकअप भएको छ। अब को कोले के के खेलेका छन् त्यो अर्को छोडिदिनुहोस्, त्यो फेरि त्यो म त्यहाँ जान्न। हाम्रो फेसियल भ्यालु हेर्ने हो, अगाडि देखिएको चिज के हो भन्ने कुराहरू हेर्ने हो। अगाडि देखिएको चिजमा स्याबोटेज गराउने काम भएको छ। त्यो कुरो कति उपयुक्त थियो थिएन, त्यसरी जाँदा कति थियो थिएन, त्यो फेरि त्यहाँ इभ्यालुएसनमा नजाउँ।
केही चिजहरू त केही चिज गुमाउँदाखेरि त्यसका सकारात्मक पक्षहरू पनि गुमेका हुन्छन्। मेजर रूपमा के हो भनेर हेर्नुपर्ने कुरा हुन्छ। मुख्य रूपमा त्यसलाई बेनिफिट के अरे नोक्सानदायी छ कि लाभकारी छ भनेर हेर्नुपर्ने हुन्छ। त्यस कारणले अहिले त्यो शान्ति प्रक्रियाको मेजर कारणले नै त्यति बेलाको चाहिँ नि कोलिसन तोडिएको हो। अब यो पनि सिद्धान्तका दुईटा अलग अलग चिन्तन बोकेका, दृष्टिकोण बोकेका, विश्व दृष्टिकोण बोकेका दुईटा पार्टीहरूको बीचको यो पनि दीर्घकालीन यात्रा होइन, यसरी पनि बुझ्नु।
यो बाध्यता भन्नुभयो।
है, दीर्घकालीन यात्रा होइन।
कृपया यहाँसँग अरू पनि विषय कुरा हुन सक्थ्यो, तर हामीलाई समयले साथ दिएन।
र केही
फेरि पछि कुनै सन्दर्भमा कुरा गरौँला। हस्, कार्यक्रममा आइदिनु, धन्यवाद है।
ल, धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लीलामणि पोखरेल, नेकपा माओवादी केन्द्रका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्।